जब यो नेपालमा कोभिडको महामारी सुरु भयो, जस्तै यो 2021मा 20मै, त्यसपछि गएर महामारीले निकै नै मृत्यु पनि गरायो, निकै सिकिस्त बिरामी पनि गरायो र अस्पतालहरू व्यस्तै रहे। त्यो सिलसिलामा के छ भने एकतिर खोप पनि विकास हुँदै थियो र हामीले के आशा गरेका थियौँ भने यदि खोप विकास भयो भने नेपालले पनि कोरोना विरुद्ध खोप लगाउने भन्ने योजना थियो। त्यसै हिसाबमा हामीले चाहिँ योजना गरिसकेका थियौँ र नेपालमा स्वास्थ्य मन्त्रालयले कोभिडको लागि करिब 72% जनसङ्ख्यालाई चाहिँ कभर गरेर चाहिँ कोभिड-19 भ्याक्सिन गर्ने योजना बनायो। त्यो अन्तर्गत हामीले के गर्यौँ भने चाहिँ त्यो 72% को त भन्दा हामीले प्राथमिकता दियौँ, सबैभन्दा पहिलाको, दोस्राको, तेस्राको। त्यसरी हामीले चाहिँ मलाई जोखिमको आधारमा त्यसलाई हामीले चाहिँ त्यसलाई हामी चाहिँ स्तर गऱ्यौँ। यसको कारण के थियो भनेदेखि चाहिँ अब नयाँ बनेको भ्याक्सिन र सबैलाई चाहिएको भ्याक्सिन र एकैचोटि हामीले चाहिएको मात्रामा नपाउने स्थिति थियो। हामीले मात्रै होइन, कुनै पनि देशले। त्यस हिसाबले हामीले के गर्यौँ भनेदेखि चाहिँ प्राथमिकीकरण गऱ्यौँ। त्यो गरेपछि हामीले भ्याक्सिनको खोजी गऱ्यौँ, हामीले कहाँबाट भ्याक्सिन पाउन सकिन्छ र त्यसका बाटो के थियो भने नेपाल जस्तो गरिब मुलुकलाई कोभ्याक्स भन्ने फ्यासिलिटी, कोभ्याक्स र गावीको एउटा सञ्जालले करिब 20% जनसङ्ख्यालाई निःशुल्क दिने योजना थियो। हामीले त्यहाँ एप्लाई गऱ्यौँ र त्यसपछि गएर सरकारले के गर्यो भने त्योभन्दा अगाडि नै कोभ्याक्सको भ्याक्सिन कहिले आउँछ कहिले आउँछ, तर त्योभन्दा अगाडि नै हामीले चाहिँ भ्याक्सिनेसन दिनुपर्छ भन्ने कुरो भयो र यसैको फलस्वरूप, प्रयासको फलस्वरूप भारत सरकारले नेपाललाई 10 लाख मात्रा कोभिड भ्याक्सिन चाहिँ ग्रान्टको रूपमा प्रदान गर्यो। र त्यसपछि हामीले नेपालमा के गर्यौँ भने पहिलो वाला जोखिमवाला जो अति जोखिममा थिए तिनीहरूलाई लक्षित गरेर हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यो कार्यक्रम अन्तर्गत हामीले 4,30,000 जनसङ्ख्यालाई हामीले चाहिँ लक्षित गरेको हो। त्यसमा पहिलो नम्बरमा स्वास्थ्यकर्मीहरू, त्यसपछि महिला स्वास्थ्य सेविकाहरू र स्वास्थ्य संस्थामा काम गर्ने सहयोगीहरू र त्यस्तै गएर यो कोभिड भ्याक्सिन, कोभिडको बिरामीको लासहरूसँग व्यवस्थापन गर्ने एम्बुलेन्स ड्राइभर आदिलाई हामीले चाहिँ लक्षित गरेका थियौँ। हामीले लक्ष्य राखेका थियौँ 4,30,000लाई खोपाउने र यो 10 दिनको अवधिमा हिजो यो अभियान अन्त्य भएको छ। त्यसमा हामीले 1,87,000लाई अहिलेसम्मको प्राप्त तथ्याङ्कमा 1,87,000लाई हामीले खोप दिन मलाई सफल भयौँ र यसरी 1,87,000लाई पनि खोपाउँदाखेरिमा कुनै पनि खोप लिने मान्छेलाई सिकिस्त बिरामी हुने कुनै असर पर्ने परेन र सामान्य असर त खोप लागेपछि भइहाल्छ, किनभने त्यसले रोगसँग लड्ने शक्ति प्रदान गर्नुपर्छ। त्यस कारण सबैभन्दा ठुलो के भयो भने भ्याक्सिन अति सुरक्षित भएको देखियो र होल कार्यक्रममा कुनै पनि समस्याहरू आउन सकेन। यति मात्रै कुरा के भने हामीले जति कभरेज गर्न पर्ने थियो, जतिलाई लगाउँछु भनेको त्यसमा चाहिँ लगाउन नसकेको हो। यसमा एक दुईवटा कारण, पहिलो नम्बरको कारण के छ भने हामीलाई तयारीको भ्याक्सिन अचानक हामीले छोटो समयमा भ्याक्सिन उपलब्ध भयो। सरकारले के सोच्यो भने अहिलेको महामारीमा भ्याक्सिन ल्याएर स्टोरमा थन्काउने होइन, जसलाई जरुरी छ तुरन्त दिइहालौँ भन्ने हिसाबमा चाहिँ छोटो समय योजना गरे हो। र हामीले के गर्यौँ भने प्रत्येक जिल्लामा एउटा मात्रै बुथ खोप केन्द्रबाट सुरु गरियो र कुनै कुनै ठुलो जिल्लामा सबै स्वास्थ्यकर्मीहरूलाई अझ त्योभन्दा पनि महिला स्वास्थ्य सेविकाहरू सबैलाई आउन सक्ने सम्भव भएन र त्यसले गर्दा पनि अब कम भएको हुन्छ। अर्को कुरो के देखिन्छ भने जुन यो कभरेज हुनमा हामी छोटो समयमा अझै सूचना सञ्चार अथवा जुन जागरण अथवा खोपको महत्त्व बुझाउनु पर्ने र स्वास्थ्यकर्मीले किन आवश्यक छ भन्ने कुराहरू पनि बुझाउन कम भयो कि भन्ने कुराहरू पनि हो। किनभने अब हामीले जुन खोप दिन्छौँ, खोप दिँदाखेरिमै हाम्रो चाहिँ परामर्श हुन्छ। खोप दिइसकेपछि हामीले आधा घन्टा त्यहाँ राख्छौँ बिरामीलाई, ताकि कुनै सिकिस्त कुनै असर पऱ्यो भने तुरुन्त त्यसको हेरचाह गर्न सकियोस्। अर्को कुरो उसलाई हामी चाहिँ भ्याक्सिनेसन भइसकेपछि एउटा खोप काटिदिन्छौँ र भन्छौँ तपाईँ एक महिनापछि फेरि खोप लिन आउनुहोला। यो एक मात्रा होइन, दुई मात्रा दिएपछि बल्ल कोर्स पुरा हुन्छ, त्यसरी हामीले सम्झाएका हुन्छौँ र त्यस हिसाबले चाहिँ अनि उनीहरू दोस्रो मात्रामा आउँछन्। र अहिले हामीले जति 1,87,000लाई दिइरहेका छौँ नि, हामी एक महिनापछि उनीहरूलाई दोस्रो मात्रा दिन्छौँ। अहिले के गरियो भने जुन अति जोखिमका जुन अब स्वास्थ्यकर्मीहरूलाई हामीले क्याम्पेन सिध्यायौँ। अब हामीले जति भ्याक्सिन बाँकी रह्यो त्यसपछिको दोस्रो प्राथमिकतामा गयो। अब दोस्रो प्राथमिकता भनेको यसो ब्याङ्कमा काम गर्ने मान्छेहरू भयो, मालपोतमा, नापीमा, त्यस्तै गएर यातायात व्यवस्था कार्यालय, त्यस्तै सिडिओ कार्यालय, जहाँ पब्लिक बढी भिडभाड हुन्छ तिनीहरूलाई अहिले चाहिँ लक्षित गरेर फेरि भोलिदेखि खोप कार्यक्रम हुँदैछ।
यसलाई करिब एक हप्ताको टाइम राखिएको छ। यसमा हामीले करिब 3 लाखलाई दिने योजना बनाएका छौँ। कसरी भने तपाईँको हामीसँग 10 लाख भ्याक्सिन थियो, करिब 2 लाखलाई हामीले दियौँ, 4 लाख भ्याक्सिन गयो, 6 लाख बाँकी रह्यो। 6 लाख भनेको बाँकी हामीले दिन सक्ने 3 लाख हो र 3 लाखलाई योजना बनेको छ। त्यसै अनुसारै भोलिदेखि नै यसमा पत्रकारहरूलाई पनि समावेश गरिएको छ भोलिदेखिको खोपमा। मलाई के छ भने जुन सरकारी अफिसमा चाहिँ सरकारी कार्यालयले चाहिँ लिस्ट पेस गर्छ। जस्तो पत्रकारको लागि जहाँसम्म जानकारी छ मैले थाहा पाएअनुसार चाहिँ सूचना विभागबाट जहाँ दर्ता भएका जहाँ रजिस्टर भएकाबाट अनि त्यो लिस्ट बन्छ। अनि त्यो लिस्ट अनुसारको चाहिँ जिल्ला स्वास्थ्य कार्यालय तोकिएछ पत्रकार साथीहरूले फलानु केन्द्रमा गएर खोप लगाउने। अहिले भएको भ्याक्सिनले चाहिँ हामीले अति जोखिमका दुईवटा ग्रुप, एक चरण सिद्धियो, अर्को चरण छ अब सुरु हुन्छ। त्यसपछि हाम्रो अर्को महत्त्वपूर्ण चरण भनेको चाहिँ जब खोप उपलब्ध हुन्छ हामी चाहिँ अति जोखिममा भएका उमेर समूहमा जान्छौँ। उमेर समूह भनेको के छ भने हामी कहाँ हेऱ्यौँ भने 55 वर्ष कोभिड लगाइसकेपछि मृत्युदर हेऱ्यौँ भने 55 वर्षभन्दा माथिकोमा धेरै छ। तर हामीले के गरेका छौँ भने जति भ्याक्सिन उपलब्ध हुन्छ सकेसम्म 55 वर्ष माथिका सबैलाई, यदि भ्याक्सिन कम आयो भने 70 माथि हुन्छ कि 60 माथि हुन्छ, त्यसरी हामी चाहिँ त्यसरी जान्छौँ। लेसन लर्नमा के भयो भने हामीलाई सबभन्दा पहिले प्रोग्राम यो खोप कार्यक्रम सञ्चालन गर्न धेरै आत्मविश्वास बढेको छ। किनभने यसरी मासमा भ्याक्सिन लगाउँदा कहिले कहिले समस्या हुनसक्छ र भ्याक्सिनबाट कुनै नयाँ भ्याक्सिनमा चाहिँ कुनै समस्या हुन्छ कि भन्ने थियो नि, तर कुनै पनि समस्या भएन। त्यस कारण हामीले सुरुमा किन जिल्ला मात्र राख्यौँ भने अस्पताल मात्र किन राख्यौँ भनेदेखि चाहिँ बाहिर कुना काप्चामा चाहिँ तुरुन्त केही भयो भने त्यसको चाहिँ व्यवस्थापन गर्न सकिँदैन कि भन्ने कुरालाई थियो। र अहिले हेर्दा भ्याक्सिन धेरै सुरक्षित देखियो, नम्बर 1। नम्बर 2, हाम्रो जुन स्वास्थ्यकर्मीको नेटवर्क जुन छ, उनीहरूको जुन क्षमता छ, सिप छ, त्यो एकदम राम्रो देखियो, त्यो भयो। त्यसपछि गएर हामीलाई यो लजिस्टिक अथवा भ्याक्सिनको ढुवानीमा कुनै चाहिँ कोही समस्या आएन। यी राम्रा पक्षहरू हुन्। हामीले कुनै पनि ठाउँमा खोपको सिरिन्जको कुनै अभाव हुन दिएनौँ। र हामीलाई अब अर्को लेसनमा के छ भने अब सबभन्दा पहिला हामीलाई के छ भने यो सही लिस्टहरू निकाल्न गाह्रो हुन्छ, समयमा आउन गाह्रो, किन भोलिदेखि खोप सुरु हुँदैछ, सबै कार्यालयबाट समय नै उपलब्ध, कहिले कहिले ढिलो पनि हुन्छ कि त, त्यसै सही किसिमको तथ्याङ्क सङ्कलन गर्ने कुरा हो। र अर्को कुरो हामीले के भन्नुपर्ने हुन्छ भने हामीले सबैलाई भ्याक्सिन त दिएका छैनौँ र कसैले भन्ला उहाँले पाउने मैले किन नपाउने, पत्रकारले पाउने अर्काले किन नपाउने, डाक्टरले पाउने अर्काले किन नपाउने। त्यहाँदेखि हामीले सबभन्दा हाम्रो सूचना सञ्चार माध्यमबाट विभिन्न माध्यमबाट उसले पाउन कारण के हो, उसले पहिले पाउँछ र म पनि पाउँछु भन्ने किसिमको त्यो किसिमको हामीले चाहिँ सूचना प्रवाह गर्नुपर्ने हुन्छ। र जसलाई लक्षित गरिएको छ उनीहरूलाई हामीले अलिकति मलाई यो खोपको महत्त्व, यो खोपबाट हुने फाइदा, यो खोप सुरक्षित छ भन्ने कुराहरू पनि बताउन जानुपर्ने हुन्छ। अहिले यो खोपलाई कस्तो छ भने लाउने नलाउने परिस्थिति भनेको हामीले कुनै महिला गर्भवती छन् नलगाउने, कुनै महिलाको दुध चुसाउने बच्चा छ भने 6 महिनासम्म नलाउने, बच्चा पाएको 6 महिनासम्म नलाउने। त्यसपछि गएर हामीले अब यो खोप लाउँदा पहिलो मात्रामा कसैलाई रियाक्सन भयो, सिभियर रियाक्सन, सामान्य होइन, डाबर साबर त्यसले होइन, हामी एनाफाइल्याक्सिस भन्छ, सिकिस्त किसिमको प्रतिक्रिया अथवा रियाक्सन भयो भनेदेखि अथवा विगतमा खानेकुरासँग औषधिसँग सिकिस्त किसिमको एलर्जी रियाक्सन भएको छ भने हामी चाहिँ त्यसमा दिँदैनौँ। र अर्को के छ भनेदेखि चाहिँ कुनै पनि बिरामी एकदम सिकिस्त छ र कुनै पनि के अरे उपस्थित हुनसक्छ, त्यस्तो बेलामा हामी भ्याक्सिन दिँदैनौँ, तर अलिकति ठिक भएपछि दिन्छौँ। कारण के भनेदेखि चाहिँ यदि कुनै पनि घटना घट्यो भनेदेखि चाहिँ त्यो भ्याक्सिन लासी भ्याक्सिनलाई दोष दिने कुरो हुन्छ, कारण अरू पनि हुनसक्छ। त्यही हामी स्वास्थ्यकर्मीलाई के भन्छौँ भने अति सिकिस्त बिरामी छ भने अलिकति बेटर बसिदेऊ। र अर्को कुरो के छ भने हामीले यो जुन नेपालमा आएको कोभिसिल्ड छ 18 वर्षभन्दा माथिकालाई मात्रै दिन्छौँ। कारण के छ भनेदेखि यो खोपको परीक्षण अथवा अध्ययन 18 वर्ष माथिको मात्रै भएको छ। जब हामी किन कुनै पनि जब शरीरमा के हुन्छ, कुनै कीटाणु पस्छ, ब्याक्टेरिया पस्छ कि अथवा भाइरस पस्छ, त्यसले रोग पैदा गर्छ। जस्तो कोभिडको भनौँ, कोभिडको भाइरस शरीरमा पस्यो, त्यसले रोग लगायो। यदि हामीले यो भ्याक्सिन दियौँ भनेदेखि चाहिँ जब यो भ्याक्सिनले त्यो भाइरससँग लड्ने क्षमता विकास गर्छ, एन्टिबडी गर्छ। र त्यस कारण यदि अहिले मैले भ्याक्सिन लगाइसकेको छु, यदि मलाई कोभिडको कुनै कीटाणु आयो भने त्यो एन्टिबडीले त्यसलाई धपाउने अथवा मार्ने अथवा त्यसलाई निष्क्रिय पारिदिने हुन्छ।
र खासै भने चाहिँ भ्याक्सिन दिइसकेपछि जसमा दादुराको भ्याक्सिन दिनुभयो भनेदेखि चाहिँ दादुराको कीटाणुसँग त्यसले लड्छ, त्यो कीटाणुले रोग लाग्न दिँदैन अथवा लागिहाल्यो भने मन्द किसिमको रोग सिकिस्त हुँदैन। जुन भ्याक्सिनलाई दिइसकेपछि पहिलो मात्राले कतिसम्म निकाल्छ, त्यसपछि त्यसलाई फेरि बुस्टर भन्छ कि त, त्यसलाई त्यो चाहिँ प्रत्येक भ्याक्सिन कसैको 21 दिन हुन्छ, कसैको 4 हप्ता हुन्छ, कसैको 12 हप्ता पनि हुन्छ। र जुन यो खोप अनुसन्धान हुँदा नै 28 दिनको अथवा 1 महिनाको फरक पनि दिँदा जुन एन्टिबडी बन्ने जुन प्रक्रिया हुन्छ त्यो उच्च किसिमको अथवा राम्रो हुन्छ भन्ने हिसाबले।